Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। नुवाकोटको छोरी भनेर चिनाउन रुचाउने, विभिन्न लोक तथा दोहोरी गीतमा मोडलिङ गरिसकेकी अहिलेकी चर्चित मोडल रश्मि तामाङको बारेमा आज हामी कुराकानी गर्न गइरहेछौँ। लगभग 250 वटा भन्दा बढी दोहोरीमा काम गरिसकेकी उनी आफ्नो जीवनको सङ्घर्षबारे यसरी बयान गर्छिन्।
नमस्ते, मेरो नाम रश्मि तामाङ। मेरो जन्मघर चाहिँ नुवाकोट त्रिशुली हो। तर म हुर्किएको काठमाडौँमै हो। सानोमै बाबा आमाले मलाई काठमाडौँमै हुर्काउनु भयो, पढाउनु भयो। आज यो म खास स्पेसली म दोहोरीको मोडल हो। स्पेसली अझ यो इन्डस्ट्रीमा लाग्नुको कारण नै मेरो फ्यामिलीको सपोर्टले गर्दा हो। उहाँहरूकै अझ मेरो सपनाभन्दा नि मेरो फ्यामिलीको सपना नै पुरा गरेको जस्तो लागिरहेछ अहिले। मेरो परिवारमा बाबा, मम्मी अनि एउटा मभन्दा बहिनी, सानो बहिनी छ एउटा। बाबा लाउरे भएको कारणले गर्दा मलाई नि लाउरे बन्ने एकदमै रहर थियो। तर त्यो रहर सायद मान्छेले रहर मात्र बोकेर हुँदैन रहेछ नि त, आफूलाई सुट गर्ने आफूमा त्यस्तो क्षमता नभएको कारणले म यतैतिर लागेपछि। के अरे म 8 क्लासमा पढ्दै थिएँ, मेरो ठुलो बाबा र बाबाले मलाई कल्चर जोइन गरिदिनु भयो। त्यसपछि म कल्चरमा डान्स नृत्य सिक्दा सिक्दै त्यसपछि एक दुई वर्ष, दुई वर्षै हो क्यारे नृत्य सिक्दा सिक्दै त्यसपछि मैले सिन्धु मल्लको गीतमा अभिनय गर्ने मौका पाएँ। त्यहाँदेखि मेरो स्टार्ट भयो मेरो करियरमा। डर लागेको थियो कसरी क्यामेराको अगाडि आफूलाई अगाडि फेस गर्ने भनेर एकदमै डर लागेको थियो, ढुकढुक भएको थियो। तर जुन बेला मैले एकचोटि त्यो क्यामेरामा फेस गरेँ, त्यसपछि टेलिभिजनहरूमा मेरो अनुहार देख्न थाल्यो, त्यसपछि मेरो फ्यामिली यति खुसी भयो। त्यहाँदेखि त्यसपछि मलाई पनि एक्साइटेड भयो कि म पनि यही फिल्डमा लाग्छु भनेर। एकदमै खुसी छु अहिले। सायद के अरे हाम्रो ठाउँ, हाम्रो गाउँ सायद नाम चिनाउन सकेको छु, म नुवाकोटकी छोरी हो भनेर भन्न पाएकी छु, एकदमै खुसी लाग्छ। मान्छेलाई सुनेको अनुसार पनि मैले धेरै सुनेको पनि छु कि धेरै गाह्रो हुन्छ अरे भनेर, तर मलाई मेरो बाबा मम्मी अनि ठुलोबाबा सबैको सपोर्ट पाएरै होला मैले त्यस्तो गाह्रो सहन परेको छैन। फ्यामिलीको सपोर्ट प्लस मैले फ्यामिलीको सपोर्ट पाउँदा पाउँदै मैले हाम्रो शङ्कर विशी डाइरेक्टर हुनुहुन्छ, उहाँ हो मेरो जन्म के अरे कर्मदाता। त्यसपछि प्रकाश भट्ट, शिव विकास, सबै डाइरेक्टरहरूको साथ पाइसकेपछि मलाई त्यस्तो गाह्रो कुनै पनि गाह्रो भएन। मेरो प्रेरणाको स्रोत चाहिँ खास मेरो ठुलोबाबा र बाबा हो। अनि त्यसपछि हाम्रो शङ्कर विशी। त्यहाँदेखि मैले आफ्नो करियर मैले अब चाहिँ मैले केही गर्न सक्छु, जब एउटा दुईवटा भिडियो खेलेँ त्यसपछि मैले चाहिँ अब चाहिँ यो इन्डस्ट्रीमा केही गर्न सक्छु भनेर मैले त्यतिखेरै अनुभव लिइसकेको थिएँ। होइन, मलाई खास पहिला मेरो त्यो यो क्षेत्रमा मैले सपना पनि देखेको थिएन नि त यो इन्डस्ट्रीमा लाग्छु भनेर। खासमा मैले यतातिर त झन् आज मेरो ध्यान पनि थिएन, यतातिर लाग्छु भनेर मैले सोचेको पनि थिएन, तर त्यही भएर मलाई यतातिर ध्यान गएन मेरो। त्यो कुराहरूको सामना धेरै गर्नुपर्छ अरे भन्ने सुनेको पनि छु, सायद आफूले पनि कुनै कुनै बेला भोगेको पनि होला, तर खासै त्यस्तो सामना गर्नु परेको छैन मैले चाहिँ। छैन, सायद हुन्छ पनि रे, तर मलाई जहाँसम्म लाग्छ आफू सरको अथवा आफ्नो क्यारेक्टर कस्तो छ त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई जहाँसम्म लाग्छ आफू सही तरिकाले हिँड्यो, आफ्नो कुनै पनि कुराहरू सही छ, हरेक कुरा आफू सही ढङ्गले हिँडिरहेछ भने मलाई त्यस्तो लाग्दैन कि कसैले पनि त्यो दृष्टिले हेर्दैन जस्तो लाग्छ मलाई चाहिँ। मुभीतिर कस्तो लाग्छ भने मलाई चाहिँ मलाई केसम्म लाग्छ कि मान्छेको जस्तै भनौँ न हरेक सपना मात्रै देखेर हुँदैन, जस्तै आफूलाई सुट गर्छ कि गर्दैन, जस्तै मलाई डक्टर बन्ने रहर होला तर म त्यो लायकको छैन, त्यो क्षमताको छैन, त्यसैले मुभीतिर खेल्ने रहर मात्रै बोकेर भएन, ममा हिरोइनी बन्ने त्यस्तो क्षमता अथवा त्यो लायकको छु कि छैन भनेर मान्छेले सोच्नुपर्छ। तर म हिरोइनी बन्ने लायकको छुइनँ जस्तो लाग्छ, त्यही भएर मुभीतिर नलाग्ने विचार मेरो। के अरे हरेक कुरा जस्तै हाइटदेखि लिएर हिरोइनी भन्ने बित्तिकै मान्छेले हिरोइनी भन्ने बित्तिकै त के अरे अलिकति फिगरदेखि लिएर हरेक कुरा हेरिन्छ नि त, जस्तै अनि एक्टिङदेखि लिएर मलाई त्यति साह्रो एक्टिङ पनि आउँदैन, म दोहोरी इन्डस्ट्रीमा मेरो डान्सले गर्दा नै म राम्रो नृत्याङ्गना अलिअलि त्यस्तै ठान्छु, त्यसरी नै आएको जस्तो लाग्छ। तर हिरोइनी बन्नको लागि धेरै कुराको गुण चाहिन्छ, एक्टिङदेखि लिएर नृत्यदेखि लिएर हरेक कुरा चाहिन्छ, त्यही भएर मलाई यो क्षेत्रमा त्यति चासो लागेन। जस्तै आफूलाई म यो दोहोरीमै लागिरहेको भएर होला मलाई यसमै सजिलो पनि लागेको। त्यतातिर अब सुनेको अनुसार अब भोगेर त भोग्न त परेको छैन, तर सुनेको अनुसार धेरै गाह्रो छ अरे फिल्म इन्डस्ट्रीमा छिर्नलाई, त्यो पनि हो कि। तर मलाई यतैतिर रमाइलो, यतैतिर काम गर्न सजिलो भएको भएर त्यतातिर त्यति ध्यान गएन। मलाई अफर नआएको होइन, आएको पनि हो, तर मैले अस्वीकार गरेको हो, अरू नै कुरा केही पनि होइन। मैले कस्तो भने सायद मान्छेलाई हरेक कुरा गर्नलाई एकदमै भित्रीदेखि नै इच्छा जाग्नुपर्छ भन्छ नि, सायद नभएर होला। हजुर, जहिलेसम्म दर्शकले रुचाउँछ तबसम्म यही दोहोरीमा मात्रै लागिरहने विचार छ मेरो। होइन, के अरे मलाई यो डान्सिङ खाले गीतहरू त पप आधुनिक जस्तो आए पनि म गर्छु नै गीत भिडियो चाहिँ डान्स, तर स्पेसली डान्सिङ हुनु पर्यो। एकदम के अरे सकभर त म आफूलाई सुन्नलाई चाहिँ एकदमै आधुनिकहरू प्रायः जसो सुन्छु, आधुनिक गीतहरू सेन्टिमेन्टल गीतहरू धेरै सुन्न मन रुचाउँछु, आनन्द लाग्छ। होइन, दोहोरी पनि एकदमै सुन्छु नै, तर पनि जस्तै कहिले कहिले फुर्सदमा बस्दा आधुनिकहरू बढी सुन्ने गर्छु। अहिलेसम्म चाहिँ मैले दर्शकको प्रतिक्रिया राम्रै पाएको छु। अहिलेसम्म सायद मैले दर्शकलाई चित्त नबुझ्ने काम गरेको छुइनँ जस्तो लाग्छ आफूले आफूलाई चाहिँ। तर अहिले पनि सकभरै दर्शकलाई खुसी पार्ने कामै गरिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ। फेरि नेपाल भ्याली बाहिर यो हाम्रो यो नेपालमा चाहिँ प्रायः जसो सबै ठाउँै पुगिसक्यो भनौँ। विदेशमा चाहिँ 8-9 वटा देश पुगिसकेको छु। Korea, South Africa, Bahrain, Qatar, Malaysia, Dubai, Hong Kong, सकभर, अनि त्यसपछि ओमन। धेरै जसो त विदेशमा रहेको दर्शकहरूको प्रतिक्रिया राम्रो हुन्छ। उहाँहरूले कस्तो भने हामीलाई कलाकारलाई एकदमै सम्मान गरेर बोलाएको हुन्छ। धेरै पछि अब यत्रो आफ्नो देशको कलाकार आएको भनेर धेरै रेस्पेक्ट गर्नुहुन्छ। होइन, यहाँ हाम्रो नेपालमा बसेको दर्शकले पनि रेस्पेक्ट नगर्ने त होइन, तर अलि डिफ्रेन्ट पाइन्छ, अलि धेरै इन्जोय गर्ने पाइन्छ दर्शकहरू उताको विदेशतिरको चाहिँ। सपिङमा एकदमै सोख, फुर्सद जस्तै कुनै दिन फुर्सद भयो भने सपिङ गइहाल्छु। म्याक्सिमम् सपिङमै जान्छ मेरो खर्च। स्पेसली के अरे बहिनीको लागि, स्पेसली मेरो बहिनीको लागि, त्यसपछि मम्मीको लागि। तर थर्डमा आउँछ मेरो पालो चाहिँ, सपिङ गर्छु तर थर्डमा आउँछ। पैसा मलाई चाहिँ के जस्तो लाग्छ भने पैसा जोगाएर राख्नुपर्छ र आफूले खाएर लाएर इन्जोय गरेर बचेको पैसा मात्रै जोगाएर राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो त के अरे कसैले भविष्य राम्रो बनाएको पनि छ यो क्षेत्रमा लागेर, कसैको नराम्रो पनि भएको छ। त्यो आफूमा भर पर्ने कुरा हो, आफूले कसरी चलाउने हो त्यसमा भर पर्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ मैले आफ्नो भविष्य, हुन त भोलिको कसैले देखेको हुँदैन, तर पनि मैले मेरो भविष्य राम्रै गर्छु भन्ने चाहिँ छैन, तर पनि यतिकै नर्मल रूपले बित्छ होला जस्तो लाग्छ। मभन्दा सिनियर दिदीहरू धेरै हुनुहुन्छ, मभन्दा एकदमै कला भएको दिदीहरू धेरै हुनुहुन्छ। मलाई उहाँहरूसँग त म कम्पिटिसन गर्न पनि सक्दिनँ, तर पनि मैले यो दोहोरी लाइनमा मैले आफ्नो स्थापित बनाएको छु, आफूले सक्दो कोसिस गरेको छु, आफूलाई राम्रो बनाउने, आफूलाई राम्रो नृत्याङ्गनको रूपमा चिनाउने प्रयास गरेको छु। कम्पिटिसन धेरै हुन्छ, कम्पिटिसनको क्रममा धेरै कुरा काट्ने, धेरै झैझगडा भएको पनि देखेको पनि छु। तर आफूभन्दा सिनियरहरूसँग म एकदमै रेस्पेक्ट गर्छु, उहाँहरूको अगाडि म कहिले पनि कम्पिटिसन गर्न सक्दिनँ। तर आफूभन्दा जुनियर जति पनि आउँछन्, नयाँ नयाँ कलाकारहरू आउँछु, एकदम रेस्पेक्ट गर्छु, माया गर्छु। सम्झना बुढाथोकी एकदमै मनपर्ने, त्यतिखेर दोहोरीमा सम्झना बुढाथोकी र शङ्कर विशीको जोडी एकदमै मन पर्थ्यो। उहाँहरूले गरेको अभिनय, डान्स, नृत्य एकदमै राम्रो लाग्थ्यो। त्यतिखेर चाहिँ सोच्थ्यो, कहिले कहिले सोच्थ्यो हेरिराख्दाखेरि मम्मी फ्यामिली नै मेरो दोहोरीको एकदमै ऊ भएको, के अरे मन पराउने भएको भएर प्रायः जसो टिभीमा दोहोरी नै लाउँथ्यो हाम्रो। त्यही भएर दोहोरी सधैँभरि दोहोरी हेर्दाखेरि अनि सम्झना बुढाथोकी एकदमै मन पर्थ्यो मलाई त्यतिखेर। सम्झना बुढाथोकी जस्तै बन्न पाइने हुन्थ्यो भन्ने कहिले कहिले सोच चाहिँ आउँथ्यो। एकदमै खुसी लागेको थियो। फर्स्ट टाइम बिनु तामाङको गीतमा मलाई अफर गरिएको थियो, जो मेरो दिदी पर्ने हुनुहुन्छ उहाँले डाइरेक्टर शङ्कर विशी भन्दाखेरि म पहिल्यैदेखि एक्साइटेड थिएँ। कतिखेर भोलि सुटिङ, अब के अरे मलाई 2-3 दिन अगाडि नै थाहा पाएको थियो कि शङ्कर विशी हो डाइरेक्सन अथवा मसँग खेल्ने पनि। त्यतिखेरदेखि नै कतिखेर सुटिङ होला भन्ने एक्साइटेड थिएँ। राति निन्द्रा पनि लाग्दैन थियो क्यारे त्यतिखेर। एकदम रमाइलो लागेको थियो। सायद हुन्छ मान्छेले कुनै कुनै सपनाहरू पुरा हुँदाखेरि कस्तो अनुभव हुन्छ, त्यस्तै अनुभव थियो। सायद मेरो जिन्दगीको एउटा सपना पुरा भयो जस्तो लागेको थियो उहाँलाई भेट्दा। अहिलेसम्म मैले 260-70 भिडियो खेलिसकेँ होला, सायद 150 भन्दा बढी त उहाँसँगै खेलेको छ होला। के अरे उहाँले नै मलाई यो ठाउँमा स्थापित गराएको हो। पछि पछि गएर अरू डाइरेक्टरहरूले पनि मलाई एकदमै साथ दिनुभएको छ। उहाँसँग पनि म एकदमै काम गरिरहनेछु, मेरो रहर पनि इच्छा पनि हो। साथसाथै मैले अरू डाइरेक्टरहरू सबैसँग काम गर्ने मेरो इच्छा हो, एकजनासँग मात्रै नभएर म सबैलाई रेस्पेक्ट गर्छु, सबैलाई माया गर्छु। सबै मेरो के अरे गुरु हुनुहुन्छ उहाँहरू सबैलाई एकदमै सबैसँग काम गर्ने रहर छ मेरो। सकभर त म सधैँभरि सबैसँग पालै पालो काम गर्न पाओस्, सबैको माया पाइरहँ जस्तो लाग्छ मलाई।
म फेसन डिजाइनर बन्ने इच्छा छ मेरो। सायद यो क्षेत्रमा मेरो के अरे यो अरू कुनै त्यस्तो आइपऱ्यो भने फेसन डिजाइनर बन्छु होला, सायद त्यतातिर ध्यान छ मेरो। आइडिया नलेज चाहिँ छैन, तर जति सक्दो चाँडो सायद म त्यतातिर पनि लाग्ने कोसिसमा छु, कोसिस जारी छ मेरो। सकभर मैले कुनै पनि कपडाहरू लगाउँदाखेरि, कुनै पनि सपिङ गर्दाखेरि सकभर अरूसँग नजुधोस् भनेर मैले बुटिक सामानहरू दिँदाखेरि पनि सकभर मैले आफैले डिजाइन दिएर गर्ने गरेको छु। आफूले नगरे पनि डिजाइन चाहिँ प्रायः जसो मैले आफैले दिने गरेको छु। सकभर चाहिँ के लाग्छ भने ब्रान्डेड भन्दा नि ब्रान्डेड पनि लाउँछु, तर ब्रान्डेड भन्दा नि आफूलाई सुट गरेको कपडा लाउँछु म प्रायः बढी जसो। ब्रान्डेड पनि लाउँछु बढी नै, तर आफूलाई सुट गरेको छ कि छैन त्यो हेर्छु। ब्रान्डेड भन्दैमा बढी पैसा तिरेर के अरे आफूलाई सुटै गरेको छैन भने त्यो लाउँदिनँ फेरि। मेरो दोहोरीमा त एकदमै मनपर्ने ज्योति मगर हो, अनि त्यसपछि आधुनिकमा अन्जु पन्त, अनि गायकमा दोहोरीमा राजु ढकाल, धेरै छन् मनपर्नेहरू, अनि रामजी खाँड, अनि गायिकामा देवी घरती, अनि त्यसपछि भूमिका गिरी, धेरै छन्। सबै प्रायः जस्तो सबै कलाकार मनपर्छन्, स्पेसली मनपर्ने चाहिँ उहाँहरू। आफ्नो पेसामा सबैभन्दा मनपर्ने कुरा के भने कस्तो लाग्छ के अरे जस्तै हाम्रो काम आज जस्तै मेरो पेसामा भनौँ न, फिल्म इन्डस्ट्रीतिरको कुरा नगरिकन मेरो पेसामा भन्नुपर्दा आज सुटिङ गर्यो, आज एक दिनमै एउटा भिडियोको सुट गर्छ, पर्सिपल्ट निकर्सीपल्टदेखि नै टेलिभिजनमा देख्न थालिहाल्छन्। सजिलो लाग्छ, आजै सुट गर्यो पर्सि निकर्सी एक दुई दिनमै टेलिभिजनमा देख्न पाउँछन् मेरो फ्यामिलीले सबैले। त्यो चाहिँ सजिलो राम्रो लाग्छ मलाई। सबैभन्दा त मलाई सुटिङहरू पर्दाखेरि सबसे आनन्द लाग्ने गीत जसमा स्पेसली हल्का डान्सिङ होस्, धेरै फास्ट बिटको पनि नै, धेरै स्लो बिटको पनि नै, हल्का डान्सिङ बिटको अनि सुन्दाखेरि पनि आनन्द लाग्ने गीत, त्यस्तो गीतमा मलाई नृत्य गर्न पाउँदा, अभिनय गर्न पाउँदा एकदमै रमाइलो आनन्द लाग्छ। ममा नदेखेको पक्ष मेरो दर्शकहरूले के, म एकदमै रिसाउँछु, तर बाहिर सबैले भन्छन् एकदमै हँसिली भन्छन्। प्रायः जसो म बाहिर चाहिँ दर्शकहरूको माझ भनौँ, फ्यामिलीको माझ म एकदमै हाँसिरहेको छु, तर मलाई सानो सानो कुरामा रिस उठेको भएर म तर रिस देखाउँदिनँ। सायद दर्शकले नदेखेको चाहिँ मेरो रिस होला। म एकदमै रिसाउने बानी छ, सायद यो रिसलाई मैले कन्ट्रोल गर्न खोज्छु, तर यो रिसलाई मैले कहिले पनि कन्ट्रोल गर्न सकेन। सकभर एकदमै म्याक्सिमम् झगडा हुन्छ सानो सानो कुरामा। मम्मी र बहिनी मात्रै छन् घरमा त, बाबा बाहिर हुनुहुन्छ, अनि मम्मी र बहिनीसँगै हो म्याक्सिमम् झगडा पर्ने। बहिनी र मम्मीले फकाउँछ मलाई। झगडा परेपछि एकजनासँग झगडा परेपछि फेरि अरूसँग सबैसँग रिस उठ्छ, जो देख्यो पनि त्यसलाई देखेर रिस उठ्ने, कोहीसँग नबोल्ने। अनि त्यसपछि मम्मी र बहिनी आफै फकाउन आउँछ, यसको बानी त्यही हो भन्दै आफै बोल्न आउनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने जबसम्म म यो इन्डस्ट्रीमा रहन्छु, जबसम्म यो फिल्डमा रहन्छु, तबसम्म प्रेममा चाहिँ नफसाउँ भन्ने विचार मेरो चाहिँ। किनभने जसोसुकै बुझ्ने केटा, जसोसुकै बुझ्ने मान्छे भए पनि हाम्रो फिल्ड भनेको के अरे कहिले राति निस्किनु पर्ने हुन्छ, कहिले दिनभरि, कहिले 3-4 दिनै लाग्छ, कता बाहिरतिर जानुपर्ने हुन्छ, अनि झगडा हुने त्यस्तो तनाव टेन्सन लिनुभन्दा त बरु यो जबसम्म यो फिल्डमा रहन्छु तबसम्म चाहिँ प्रेमतिर नलागौँ भन्ने विचार छ मेरो। प्रेम प्रस्ताव भन्दा नि बिहे प्रस्ताव धेरै आएको थियो मेरो। जस्तै हाम्रो जातिमा चाहिँ कस्तो भने आफ्नै जाति आफ्नै मामाको छोरोहरूसँग बिहा गर्ने भएको भएर जब यो फिल्डमा लागिसकेपछि धेरै बिहेको प्रस्ताव आएको थियो, प्रेम प्रस्ताव पनि धेरै नै आएको थियो, तर स्पेसली बिहेको प्रस्ताव धेरै आएर तर सकभर यो फिल्डमा रहन्छु तबसम्म बिहे र प्रेमबाट टाढै रहन्छु भन्ने विचार मेरो। मैले कस्तो जीवनसाथीको कल्पना गरेको छु जो सकभर के अरे विदेशी होस्, विदेशी मतलब विदेशमा रहने होस्, मेरो यो उसले मलाई यो फिल्डलाई बुझ्ने, पहिला जस्तो थियो त्यस्तो बुझ्ने होस्, तर म के अरे मैले बिहा गरिसकेपछि तर म यो फिल्ड छोड्छु, म उसको इच्छा अनुसार चल्छु त्यो बेलामा चाहिँ। त्यही भएर मेरो हरेक कुरालाई बुझ्ने, मेरो फ्यामिलीलाई बुझ्ने, मेरो फ्यामिलीमा छोरा नभएको कारणले सकभर स्पेसली मेरो फ्यामिलीलाई बुझ्ने होस्। सबैजनालाई के नयाँ नयाँलाई आउनेलाई के भन्न चाहन्छु भने सकभर यो फिल्डमा चाहिँ आफूमा ट्यालेन्टै नभइकन, आफूले केही सिपै नसिकिकन मैले यति पैसा हालेर म एउटा भिडियो खेल्छु अनि त्यसपछि म त्यसै माथि आइहाल्छु भन्ने एकदमै त्यो भाव राख्ने मान्छेहरू म्याक्सिमम् देखेको छु मैले अहिलेको बेलामा। त्यो चाहिँ नराख्नु होला।
आफूमा सिप छ भने, आफूमा ट्यालेन्ट छ भने, हामीले आफूमा सपना बोकेर हिँडेको छौँ भने एक दिन अवश्य पुरा हुन्छ। जसले कसैले सपना बोकेर मात्रै हुँदैन कि आफूलाई त्यो यो फिल्डमा सुट गर्छ कि गर्दैन, आफूले यो फिल्डलाई कतिको टाइम दिन सक्छ, सबै कुरा ध्यान दिएर सबै कुरालाई सोचेर आउनुहोस् भन्न चाहन्छु मैले। हरेक कुरालाई मान्छेले सपना बोकेर मात्रै, सपना देखेर मात्रै हुँदैन, आफूमा त्यो गुण छ कि छैन, त्यो क्षण छ कि छैन, त्यो पल छ कि छैन, हरेक कुरालाई हेरेर आफूले सोचेर मात्रै आउनु भन्न चाहन्छु म। अन्तिममा मेरो दर्शक फ्यानहरूलाई के भन्न चाहन्छु भने मलाई जति पनि माया गरेर आज म यो स्थानमा छु, यसरी नै माया गरिदिनु होला। हजुरहरूलाई मनपर्ने, हजुरहरूको लागि मैले जति सक्दो राम्रो भिडियो खेल्ने, राम्रो राम्रो भिडियोहरू मात्रै खेल्ने कोसिस गरिरहेको छु। हजुरहरूको खुसीको लागि, हजुरहरूकै लागि भनेर मैले यही फिल्डमा लागिरहनेछु। हजुरहरूको जबसम्म हजुरहरूको माया पाउँछु तबसम्म यो फिल्डमा टिक्नेछु म। त्यसै गरी सधैँभरि माया गरिदिनु, अझै योभन्दा नि उचाइ स्थानमा पुर्याइदिनु होला भन्न चाहन्छु। लास्टमा के भन्न चाहन्छु भने आजसम्म यो दोहोरी इन्डस्ट्रीमा लागेको 3-4 वर्ष भइसक्यो, दर्शकको माया एकदमै पाइराखेको छु, सधैँभरि पाइरहन्। अनि मेरो फ्यामिलीको सपोर्टले स्पेसली त म आफ्नो फ्यामिलीको नाम लिन चाहन्छु, मेरो बाबा मम्मी, ठुलो बाबा ठुलो मम्मी, उहाँहरू चारजनाले गर्दा आज म जुन ठाउँमा छु उहाँहरूकै कारणले छु। मेरो हरेक खाने लाउनेदेखि लिएर स्टार्टिङमा आउँदाखेरि त धेरै गाह्रो हुन्छ यो फिल्डमा। अनि मेरो फ्यामिलीले गर्दा उहाँहरूले मलाई कुनै कुराको कमी राख्न दिएन, कुनै कुराको कमी हुन दिएन मलाई। त्यसैले मेरो भगवान् नै मेरो फ्यामिली हो, त्यसपछि मेरो यो काम हो। अन्तिममा आएर likenepal.com मेरो 2-3 शब्द राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। likenepal.com उत्तर प्रगतिको कामना गर्दछु। हेर्दै गर्नुहोला लाइक नेपाल।
डान्सिङ नम्बर भएको गीतहरूमा डान्स गर्न पाउँदा उनी निकै नै आनन्द फिल गर्छिन् र आफूले आफूमा कन्ट्रोल गर्न नसक्ने कुरा उनी एकमात्र बताउँछिन्, त्यो हो उनको रिस। फेरि पनि हामी एक नयाँ कलाकारहरूसँग उनको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न आउनेछौँ। हेर्न नबिर्सिनुहोला कार्यक्रम जीवन सङ्घर्ष likenepal.com। Likenepal.com, leading the global entertainment.